समाज समाजबीचको सम्बन्ध कायम गर्दै लगे विकास पद्धति, संस्कृति र संस्कार आदान प्रदानका साथै विश्वलाई एउटा गाउँ बनाउन सकिन्छ, जसले विश्वभरका मानिसहरू बीचमा सद्भाव कायम रहन्छ। यस कुरालाई मनन गरी काठमाडौँ महानगरपालिकाले पनि विश्वका विभिन्न सहरहरूसँग आफ्नो सम्बन्ध विस्तार गर्दै आएको छ। अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सञ्जाल फिजाउन स्थापना कालदेखि नै अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालय खडा गरी काम गरिरहेको महानगरले हालसम्म विश्वका 14वटा सहरसँग भगिनी सम्बन्ध कायम गरिसकेको छ। महानगरपालिकाले भगिनी सम्बन्ध कायम गर्ने कार्य कहिलेदेखि प्रारम्भ गर्यो, यसको ठ्याक्कै मिति त महानगरसँग छैन, तर सन् 1989 ताका पहिलो पटक अमेरिकाको युजिन सहरसँग भगिनी सम्बन्ध कायम भएको थियो।
हो भने चाहिँ वारै हुँदैन भन्ने चाहिँ म भन्छु।
काठमाडौँ महानगर र युजिन सहर बीचको सम्बन्ध हालसम्म पनि सक्रिय छ। सहरी वातावरण व्यवस्थापन गर्दै हरियाली प्रवर्धन गर्नेदेखि सहरको समग्र विकासमा महानगरलाई युजिन सहरले सहयोग गर्दै आएको छ। कुन मितिमा सम्बन्ध कायम भएको हो यसको यकिन विवरण नभए पनि महानगरले दोस्रो नम्बरमा जापानको मात्सुमोतो सहरसँग भगिनी सम्बन्ध कायम गरेको थियो।
Here, and also we will wait for you in next time in Tokyo Olympic. Okay.
मात्सुमोतो सहरले 2072 सालको भूकम्पबाट प्रभावित महानगरवासीहरूको उद्धार तथा व्यवस्थापनमा सहयोग पुर्याउनुका साथै विपद व्यवस्थापनको पूर्व तयारीका विभिन्न कार्यक्रमहरू पनि गर्दै आएको छ। यसैगरी अमेरिकाको फ्रेडिसबर्गसँग गएको असोज 24 गते भगिनी सम्बन्ध कायम भएको छ। यसका साथै अमेरिकाको रोचेस्टर सहरसँग पनि भगिनी सम्बन्ध कायम भएको छ। यस सहरसँग भगिनी सम्बन्ध कायम भएको थुप्रै वर्ष बितिसकेका छन्, तर सम्बन्ध भने निष्क्रिय छ। यस्तै चीनको सियान, लासा, सेन्जेन, लान्झाउ र छेन्दु सहरसँग भगिनी सम्बन्ध कायम भएको छ। चीनसँगको सम्बन्ध विस्तारका लागि भगिनी सम्बन्ध भएका सहरहरूका साथै अन्य सहरहरूको समेत महानगरका अधिकारीहरूले समय समयमा अवलोकन भ्रमण गर्दै आउनु भएको छ भने चीनका अधिकारीहरू पनि महानगर क्षेत्रको भ्रमणका लागि आइरहनु भएको छ। भगिनी सम्बन्ध कायम भएका सहरहरूमा बेलारुसको मिन्स्क, उत्तर कोरियाको प्योङयाङ र दक्षिण कोरियाको सियोल साथै भारतको वाराणसी सहर पनि पर्छन्। यसरी भगिनी सम्बन्ध कायम भइसकेका सहरहरूले विपद व्यवस्थापनका साथै महानगरको विकासमा आर्थिक, भौतिक तथा नैतिक सबै किसिमले सहयोग गर्दै आएका छन्।
हाम्रो कल्चर र उनीहरूको कल्चर बिचका कुराहरू यसमा के डिफ्रेन्सेसहरू छन् भने त्यस्ता कुराहरूको पनि अब विभिन्न किसिमले टेक्नोलोजीले यसको डेभलपमेन्टको लागि चाहिँ अथवा एउटा प्रचार प्रसारकै लागि पनि सहकार्य गर्न सक्ने भयो।
विश्वलाई गाउँ बनाउने अवधारणालाई अनुसरण गरिरहेको महानगरले अमेरिकाको कोलोराडो प्रान्तको बोल्डर सहर, स्पेनको मेड्रिड सहर र थाइल्याण्डको बैंकक सहरसँग भगिनी सम्बन्ध कायमका लागि प्रक्रिया अन्तिम चरणमा पुर्याएको छ।
अब विभिन्न देशका कुन चाहिँ सिटीमा चाहिँ डेभलपमेन्ट धेरै भएको छ हैन, कुन सेक्टरमा डेभलप भएको छ अनि कुन सेक्टरको चाहिँ हामीले पनि यहाँ गर्न सक्छौँ, त्यो किसिमले काहीँ हामीले पनि प्रस्ताव गर्छौँ। अनि दुवैजनाको प्रस्ताव भएपछि चाहिँ दुवै सहमत भयो भने चाहिँ अनि के के गर्ने भन्ने कुराहरू चाहिँ एमओयुको ड्राफ्ट प्राय हामीले पठाउँछौँ अनि उहाँहरूले पनि त्यसमा हेरेर पठाएपछि अनि अगाडि बढ्छ प्रोसेस।
एउटा सहरको विकास पद्धति तथा अनुभव अर्को सहरमा पुर्याउन सहयोग पुगोस् भन्ने उद्देश्यले भगिनी सम्बन्ध कायम भएका सहर मात्र होइन, अन्य अन्तर्राष्ट्रिय समुदायमा पनि महानगरका अधिकारीले विभिन्न समय औपचारिक भ्रमण गर्दै आउनुभएको छ भने अन्य सहरका प्रतिनिधिले समेत महानगर क्षेत्रको भ्रमण गरिरहनु भएको छ। भगिनी सम्बन्ध कायम नभएको तर निकट सम्बन्ध रहेको सहरमध्येको एक इटलीको बोल्जेन बोल्जानो सहर हो। यस सहरले महानगर क्षेत्रमा आउन सक्ने विपदको व्यवस्थापनका सम्बन्धमा काम गर्न सहयोग गर्दै आएको छ। यसको प्रमुख उदाहरण हो दमकल सेवा विस्तार तथा सुधारका लागि उपलब्ध गराइएका दमकल तथा दमकल सेवाका लागि आवश्यक पर्ने अन्य सामग्री। दमकल सेवा विस्तार तथा व्यवस्थापनका लागि बोल्जेन बोल्जानो सहरले 5 करोड रुपैयाँ प्रदान गर्ने सम्झौता समेत भइसकेको छ। सहर सहरबीचको भगिनी सम्बन्ध कायमका विषयमा विश्व इतिहास हेर्ने हो भने दोस्रो विश्वयुद्धपछि मानिस मानिसबीच सम्बन्ध सुमधुर राख्ने उद्देश्यका साथ अमेरिकाबाट सुरु भएको पाइन्छ। मानिस मानिसबीचको सम्बन्ध कायम गर्न विश्वका विभिन्न सहर मात्र होइन, महानगरसँग साथीको सम्बन्ध निभाउँदै आएका सिनेट लगायतका विभिन्न 8वटा अन्तर्राष्ट्रिय स्तरका संस्थाहरू पनि रहेका छन्।
Even after this 3-year training, Kathmandu and CityNet will still be partners and still be members. So there will be a lot more new things that we can work on.
यी संस्थाहरूले समेत काठमाडौँ महानगरपालिका क्षेत्रको समग्र व्यवस्थापनका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। यसरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो सञ्जाल फैलाउने कार्यको सम्पूर्ण व्यवस्थापन महानगरपालिकाको अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयले गर्ने गर्छ।